त स्वतन्त्र उम्मेदवारी किन? यो महत्त्वपूर्ण चिज चाहिँ हामीले बुझ्नुपर्ने हो। किन भन्नुहुन्छ भने आजसम्म 46 सालदेखि अहिलेसम्म आउँदाखेरि पार्टीहरूको हतियार र एउटा झोला बोकाएर दासको रूपमा नेताहरूले प्रयोग गर्ने गरेका कार्यकर्ता केही हुन्छ कि भनेर पार्टीभित्र लागेर सांगठनिक रूपमा जब सङ्घर्ष गर्दै जानुहुन्छ उहाँहरू, अनि उहाँहरूलाई भनिने गर्छ यो चुनाव आउँछ, त्यो चुनाव आउँछ, अनि माथिको आशीर्वाद आउँछ, अनि त्यहाँ उम्मेद्वार बनिन्छ। त्यो भन्दै गर्दा पनि अहिले पनि एउटा विद्रोहको सुरुवात हुँदैछ। पार्टीहरूले गरेका यी कमी कमजोरीहरू कहिले पनि सुधार्नतिर लागेनन्। के रहेछ भन्नुहुन्छ भने हतियारको रूपमा गोटी बोकाउँदै हिँडाउने कामहरू भए। हामी पनि कुनै पार्टीमा थियौँ होला। मैले त्यो किन तपाईँहरूलाई यो उजागर गर्न खोजेँ भन्नुहुन्छ भने स्थानीय इलेक्सन अगाडि म पनि कुनै पार्टीको नेतृत्व थिएँ। एक टपिकमा त्यो फेसबुकमा मैले फलाना पार्टी ढिस्को पार्टी भन्ने गर्नुभएको छ। तर त्यो पार्टीमा रहँदै गर्दाखेरि पनि तपाईँहरू अहिले पार्टीमा भएका साथीहरू जस्तै खुट्टा कमाएर झोले भर अनि फोन आएका धम्किएका भरले विद्रोह नगरिकन चुप लाएर बस्न सक्ने स्थिति रहेन। के मानेमा रहेन भन्नुहुन्छ भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी तिनटै पार्टीहरूले एमसीसी पास गर्नमा हस्ताक्षर गर्नु भएको छ। अझ भन्नु पर्दाखेरि क्रान्तिकारी पार्टी माओवादी केन्द्र केही साथीहरूलाई दुःख नलागोस्, एमसीसी पास गर्न दिनु हुँदैन भनेर बाहिर कार्यकर्तालाई उचाल्नुभयो। अनि त्यही संसद भवन अगाडि कार्यकर्ताका ढाड भाँचिँदै गरे, प्रचण्डजीहरूले भित्र सिग्नेचर गर्दै गर्नुभयो। अब कति दिनसम्म हामी दास बनेर बस्ने? नेताले जे भन्यो त्यही हुनुपर्ने, अनि देश बेच्न पाइन्छ? यी चरणहरूलाई हेरौँ र मुख्यतः त हामी युवापन्थीहरू, बुद्धिजीवीहरूले ध्यान गर्ने दिन के आएका छन् भन्नुहुन्छ भने देश बचाउने कि बेच्नेको हातमा सुम्पिने भन्ने कुरो हो। आज देशलाई बेचिँदैछ, त्यहाँ हामी बोलिराखेका छैनौँ। आज पनि हामीलाई के भनिएछ भन्नुहुन्छ भने यो गठबन्धन भनिन्छ। आज कति साथीहरूले गठबन्धन, एउटा मात्रै गठबन्धन दोस्ने गर्नुहुन्छ। एकतिर 5वटा दल छन् भने एकतिर 9वटा दल छन्। यो गठबन्धनमा कुन विचार छ? आज तपाईँहरू जो जो जुन पार्टीमा हुनुहुन्छ त्यहाँ विद्रोह गर्नुहोस्। तपाईँहरू जुन पार्टीमा लाग्नु भएको छ त्यहाँका नेताहरूलाई सोध्नुहोस्, पार्टीको चुनाव चिन्ह के? एमालेको चुनाव चिन्ह हलो हो र? अनि माओवादीको चुनाव चिन्ह रुख हुन्छ, अनि काङ्ग्रेसको चुनाव चिन्ह हँसिया हतौडा हुन्छ। अनि त्यो पार्टीमा लागेको र नलागेको औचित्य के? अनि फेरि ठग्ने बेला हुन्छ, उहाँहरूलाई संसद बन्नुपर्ने बेला हुन्छ, अनि जब उहाँहरूका स्वकीय सचिवलाई जागिर खुवाउने बेला हुन्छ, त्यतिखेर पार्टीका कार्यकर्ताहरूलाई तपाईँहरू लाग्नु पर्यो, पार्टीका लागि लाग्नु पर्यो, अनि क्रान्ति र देशका लागि लाग्नु पर्यो भन्नुहुन्छ। अहिले तत्कालै 3-4 दिन अगाडि एउटा मैले अन्नपूर्ण पोस्टमा हेरेको थिएँ, त्यहाँ फर्केर हेर्नुभयो भने नेपाली काङ्ग्रेस, एमाले, माओवादीको तिनटैको लिस्ट दिएको छ। स्वकीय सचिव ककालाई राखेको छन्, त्यहाँ फर्केर हेर्नु, भान्जा, छोरा, भतिजा, नाति, पनाति, भतिजी, ती कुन पार्टीका थिए? अरू पार्टीका कार्यकर्ता थिएनन्, अनि ती पार्टीमा झोला बोक्नेहरू थिएनन्, अनि भोट लाउनेहरू थिएनन्। यी चरणहरूले गर्दा पनि हामीले स्वतन्त्र उम्मेद्वार दिनु बाध्यता भएको हो। र अहिले पनि हामी के भन्छौँ भने पार्टी सिस्टम हो र पार्टीहरू सुध्रिन्छन् भने हामी सुधार्नका लागि स्वतन्त्र ढङ्गले चुनाव लडेर जनताको जित्छौँ भन्ने हिम्मतले चाहिँ हामीले घोषणा गर्दैछौँ उम्मेदवारी। केही आएका हुन् यो बिचमा म हेरिरहेको छु। अहिले के दिने अरे भन्दाखेरि मन्त्रालयको नियुक्ति दिने अरे, अहिले के दिने अरे भन्दाखेरि सांसदका टिकट दिने अरे, अहिले के दिने अरे भन्दाखेरि प्रदेश केन्द्रका संसद सदस्य बनाउने अरे पार्टीहरूले। किन हामीलाई बनाइराख्नु पर्यो? तपाईँ देशव्यापी एमाले, काङ्ग्रेस, माओवादी तिनटैका फर्केर हेर्नुहोस्, श्रीमान र श्रीमती पालो गरी गरी खानुहुन्छ। त्यसले पुगेन भने छोरा र बुहारीमा पुग्छ, त्यसले पुगेन भने भाइमा पुग्छ, त्यसले पुगेन भने नातितिर पनि पुग्छ। यो खालको सङ्घर्ष तपाईँ हामीले।